सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। हामीसँगै जसको सम्झनामा हामीले आज यो कार्यक्रम मनाइरहेका छौँ, यो कार्यक्रम सम्पन्न गर्दैछौँ, उहाँको सम्झनामा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै र उहाँको सम्मानमा एक मिनट हामी उहाँलाई सम्झिएर मौन धारण गर्छौँ। नेपाली सुगम सङ्गीतका शिखर पुरुष गोपाल योन्जनको सम्झनामा हामी एक मिनट मौन धारण गर्नको लागि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। विश्व कलाकार सङ्घ नेपाल स्पेनले गोपाल योन्जनको स्मृति दिवसको सुरुवात आज पहिलोचोटि गर्दैछ र यसको निरन्तरताको लागि पनि म हार्दिक शुभकामना दिन चाहन्छु, किनकि यो अत्यन्तै राम्रो काम हो र यो गीत सङ्गीतमा लागेको एकजना त्यस्तो अमर पुरुष, शिखर पुरुषको एउटा सम्झना, उहाँको स्मृति दिवस मनाउनु भनेको नेपाली सुगम सङ्गीतको एउटा ठुलो योगदानको रूपमा लिने गरेको छु। आफ्नो कार्यव्यस्तता अनि परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई अनि नेपाली कलाकारलाई अनि त्यसै गरी नेपालदेखि टाढा आएर यत्रतत्र छरिएका नेपालीहरूलाई जोड्ने कोसिस गर्नुभएको छ। विश्व कलाकार सङ्घ नेपाल स्पेनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो कार्यक्रमहरू र यस्ता सिर्जनात्मक कामहरू यहाँहरूले गर्दै जानुहुनेछ। अनवरत रूपमा एउटा आफ्नो स्वार्थभन्दा माथि उठेर सबैलाई जोड्ने कोसिस गर्नुभएको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको यस कार्यक्रम कसरी तय गरियो र यहाँ आउने सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत मन्तव्यबाट स्वागत तथा यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनको लागि विश्व कलाकार सङ्घ नेपाल स्पेनका उपाध्यक्ष मेरो आदरणीय नृत्य गुरु मेरो दाजु, त्यसै गरी वरिष्ठ कलाकार आदरणीय अजय लोप्चनज्यूलाई स्वागत मन्तव्यसँगै यो कार्यक्रमको प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्यारो भाइ अतिथि कलाकार कृष्ण रेउले भाइलाई। आजको विश्व कलाकार सङ्घ नेपालद्वारा पहिलोपटक युग पुरुष नेपाली गीत सङ्गीतका सम्राट गोपाल योन्जनको 79औं स्मृति दिवस मनाउँदै गइरहेको यस अवसरमा मलाई पनि यस क्षेत्रको केही अनुभवहरू सेयर गर्नको लागि मौका दिनुभयो। कार्यक्रम सञ्चालक साथै आजका विशेष अतिथि कलाकार कृष्ण भाइलाई पुनः धन्यवाद दिँदै, विश्व कलाकार सङ्घले मात्रै नभइकन सबैले सम्मान गर्ने व्यक्ति स्वर्गीय गोपाल योन्जनको स्मृति दिवसलाई विश्वमा पहिलोपटक स्मृति दिवस मनाउँदै गर्दाखेरि आफूलाई धेरै गौरव महसुस भएको छ। यसमा अब केही प्रकाश पार्ने कुरामा हाम्रो कार्यक्रम सञ्चालक अतिथि कलाकार भाइले संक्षिप्तमा जानकारी गराइसक्नु भएको छ। म के भन्न चाहन्छु भने गोपाल योन्जन युग पुरुष भनेको नेपाली कलाकारको मात्रै नभइकन सम्पूर्ण नेपालीहरूको एउटा शान हो। त्यसले गर्दाखेरि यो कार्यक्रम आयोजना गर्नको लागि कलाकार भएको नाताले, कलाकार संस्थामा आबद्ध भएको नाताले।